हेलो साथीहरू, नमस्कार छ सबैजना साथीहरूलाई। साथीहरू, आज हामी बुझ्नेछौँ ग्लोबल आइएमबी ब्याङ्कको इन्टरनेट ब्याङ्किङ कसरी युज गर्ने, कसरी प्रयोग गर्ने भन्ने सम्बन्धितमा। यदि तपाईँहरू सेकेन्डरी मार्केटमा कारोबार गर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई कोलेट्रल डिपोजिट गर्नको लागि एउटा सहज बन्ने छ ग्लोबल आइएमबी ब्याङ्कको इन्टरनेट ब्याङ्किङ प्रयोग गर्दाखेरि र यसलाई कसरी युज गर्ने, कसरी प्रयोग गर्ने भन्ने सम्बन्धितमा मैले भिडियो बनाएको छु। र साथीहरू, यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यो सेयर सम्बन्धित ताजा ताजा अपडेट पाउनको लागि, र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नुहोला। केही कुराहरू केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, योभन्दा पहिले म आज एउटा तेह्रथुम हाइड्रो पावरले आइपिओ बाँडफाँड गरेको थियो र मलाई परेको छ कि छैन भनेर म यहाँ आफ्नो भाग्य परीक्षण गर्दैछु। साथीहरू, आइपिओ रिजल्ट मैले टाइप गरिसकेको छु। र साथीहरू, आइपिओ पर्ला र म आइपिओबाट केही मुनाफा कमाउला भनेर आश नगरे हुन्छ, किन भन्दाखेरि अहिले आवेदकहरू धेरै हुनुहुन्छ र आइपिओ पर्ने चान्स एकदमै कमी छ। यसमा गएर तपाईँहरू आफ्नो कम्पनी यहाँ तेह्रथुम पावर कम्पनी यहाँ सबभन्दा मुनि आएको छ, यसलाई क्लिक गर्नुहोला र आफ्नो बिओआइडी यसमा पेस गर्नुहोला। साथीहरू, मलाई लागिरहेको छ कि मलाई आइपिओ परेको छैन भनेर, र त्यही पनि आफ्नो भाग्य परीक्षण गर्दैछु मैले। र साथीहरू, आइपिओ पर्ला र मलाई केही इन्कम होला भनेर मैले सोचेको पनि छैन, किन भन्दा धेरै आवेदकहरू हुनुहुन्छ पछिल्लो चरणमा। र साथीहरू, हेर्न सक्नुहुनेछ not allowed भनेको छ। र आइपिओ परेर म केही पहिलाको जस्तै निफ्राको 50-60 किता परेको थियो, यसरी परेर चाहिँ केही अर्निङ प्रफिट कमाउलो भनेर चाहिँ आश नगरे हुन्छ। जे गर्यो सेकेन्डरी मार्केटले गर्यो भन्ने जस्तो, अब जे गर्छ सेकेन्डरी मार्केटमा खेल्दाखेरि उसैले गर्छ र आइपिओको आश नमान्नु होला भन्ने मलाई लागिरहेको छ। र साथीहरू, यसरी अब हामी जानेछौँ ग्लोबल आइएमबी ब्याङ्कको इन्टरनेट ब्याङ्किङ कसरी युज गर्ने भन्ने सम्बन्धितमा। र साथीहरू, कुनै पनि एउटा क्रोम ब्राउजरमा जानुहोला, गइसकेदेखि ग्लोबल टाइप गर्नुहोला, global IMB bank internet banking भनेर यहाँ आइरहेको छ र यसमा क्लिक गर्नुहोला। यहाँ माथि टपमा छ हेर्नु, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्न बित्तिकै तपाईँको यस्तो एउटा पेज खोल्नेछ साथीहरू। यहाँ तपाईँहरू यो आफ्नो प्रयोगकर्ताको नाम, पासवर्ड भनेको छ, यहाँ इङ्ग्लिसमा पनि बनाउन सक्नु, यहाँ क्लिक गरेपछि इङ्ग्लिसमा आउनेछ र युजर नेम पासवर्ड भनेको छ र यसमा क्लिक गरेपछि नेपालीमा पनि आउनेछ साथीहरू है। यसरी यहाँ हुनेछ। र साथीहरू, केही म यहाँ आफ्नो प्रयोगकर्ताको नाम, पासवर्ड भनेको छ, युजर नेम र पासवर्डमा यहाँ टाइप गर्न गइरहेको छु र सेक्युरिटीको रिजनले गर्दा मैले यो छुपाएको छु साथीहरू। र साथीहरू, मैले यहाँ लगइन गरिसकेको छु ग्लोबल आइएमबीको इन्टरनेट ब्याङ्किङ र यसको तपाईँको प्लेटफर्म यहाँ हेर्न सक्नुहुनेछ। यस्तो चाहिँ यस्तो खुल्नेछ र यस्तो एउटा पेज खुल्नेछ। मेरो खाता भनेको छ यहाँ माथि, यहाँ खाता नम्बर हेर्न सक्नुहुनेछ, खाताको प्रकार, अभाइलेबल ब्यालेन्स, बाँकी रकम, गतिविधि भनेर हेर्न सक्नुहुनेछ। र यो माथि नाम रहेको छ, यहाँ स्वागत भनेको छ मेरो नाममा। र यसै गरेर यसको प्लेटफर्म अति नै राम्रो छ। र यसै गरेर तपाईँहरूले यसमा पासपोर्ट चेन्ज गर्ने र कुनै एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुनेछ। एक दिनमा 4 लाख, 5 लाख, 10 लाखसम्म ट्रान्सफर गर्न सक्नुहुनेछ, ट्रान्जेक्सन गर्न सक्नुहुनेछ एक दिनमा 10 लाखसम्म। तपाईँको ब्याङ्कमा गएर लाइन बसेर चेक काटी अरूलाई दिनुभन्दा यहीँबाट तपाईँले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमासम्म ट्रान्सफर गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरेर तपाईँहरूले सहज रूपमा आफ्नो इन्टरनेट ब्याङ्किङ प्रयोग गर्न सक्नुहुनेछ। मेरो त्यति अभाइलेबल छैन ब्यालेन्स साथीहरू। म तपाईँहरूलाई यहाँ माथि यो तिनवटा कर्नरमा गएर केही कुराहरू देखाउन चाहन्छु, यसमा क्लिक गर्नुहोला। र साथीहरू, यसमा क्लिक गरिसकेदेखि यहाँ हेर्न सक्नुहुनेछ खाताको विवरण भनेको छ, यहाँ खाताको विवरणहरू हेर्न सक्नुहुनेछ र बिलको भुक्तानी हेर्न सक्नुहुनेछ, भुक्तानी तालिका हेर्न सक्नुहुनेछ र कुनै कुराहरू यहाँ कुनै ब्याङ्कमा ट्रान्सफर गर्नु भुक्तानी विवरण व्यवस्थापन हेर्न सक्नुहुनेछ र अन्य कुराहरू छ, चेकबुक व्यवस्थापन हेर्न सक्नुहुनेछ, चेकबुक रिक्वेस्ट र आफ्नो चेकबुक छ भने, चेकबुक सकिएको छ भने तपाईँले चेकबुक अनुरोध भनेको छ, चेकबुक अनुरोध गर्न सक्नुहुनेछ, चेकबुक रोक्का गर्न सक्नुहुनेछ। यदि चेकबुक हरायो भने चाहिँ रोक्का पनि गर्न सक्नुहुनेछ र यसमा हरेक कुरा रहेको साथीहरू। र यसै गरेर तपाईँहरूले 3-3 महिनामा आफ्नो पासपोर्टहरू चेन्ज गर्नुपर्ने हुनेछ। र यहाँ सन्देश, ब्याङ्कले कुनै एउटा म्यासेज पठायो भने यहाँ सन्देशमा आउनेछ। परिचय विवरण भनेको चाहिँ यहाँ मेरो परिचय विवरण आउनेछ र गुनासो गर्न पाउनेछौँ हामीहरू। प्रयोगकर्ताको नाम परिवर्तन भनेको छ र जस्तै मैले युजर नेम परिवर्तन गर्न लागेँ भने चाहिँ मैले यहाँबाट गर्न पाउँछु र पासपोर्ट परिवर्तनमा पासपोर्ट परिवर्तन गर्न पाइयो यसमा क्लिक गरेर।
र बाहिर निस्किनुहोस् भनेको छ। यहाँ हामीले लगआउट गरेर बाहिर निस्किन सक्छौँ साथीहरू। यसरी हामीले चाहिँ यसको परिवर्तन गर्न सकिन्छ। र पासवर्ड परिवर्तनमा गएर हामीले पासवर्ड परिवर्तन गर्न 3-3 महिनामा गर्नुपर्छ साथीहरू। पासवर्ड परिवर्तन गर्न सक्छौँ हामीहरू। र यसमा मैले क्लिक गरेको छु। र पुरानो पासवर्ड टाइप गर्नुहोला, नयाँ पासवर्ड सिलेक्ट गर्नुहोला, नयाँ पासवर्ड बनाउनु होला। यो तिनवटा पासवर्ड बनाइसकेदेखि तपाईँको पासवर्ड परिवर्तन हुनेछ। र ट्रान्जेक्सन पासवर्ड हुन्छ साथीहरू, एउटा कारोबार पासवर्ड भनेको चाहिँ यहाँ नेपालीमा एकदम शुद्ध दिएको छ। कारोबार पासवर्ड एकदम तपाईँले पैसा कुनै 5 लाख 10 लाख रुपियाँ ट्रान्सफर गर्दै हुनुहुन्छ भने यहाँ कारोबार पासवर्ड ट्रान्जेक्सन पासवर्ड हो। पुरानो ट्रान्जेक्सन राख्नु होला, नयाँ नयाँ ट्रान्जेक्सन यहाँ राख्नु होला, अनि ट्रान्जेक्सन पासवर्ड हुने तपाईँको क्लियर हुन्छ। र साथीहरू एक दिनमा तपाईँहरूले धेरै कुराहरू यहाँ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। 10 लाखसम्म पैसा चाहिँ तपाईँले एउटा खाताबाट अर्को खातामा पठाउन सक्नुहुनेछ। र एकदम इन्टरनेट ब्याङ्किङ ग्लोबल आइएमबीको एकदम राम्रो छ। र साथीहरू यदि तपाईँहरू सेयर बजारमा कारोबार गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो एकदम महत्त्वपूर्ण एउटा तपाईँहरूलाई एउटा काम आउनेछ। र तपाईँहरूले कोलेटरल डिपोजिट गर्नको लागि टिएमसीको प्लेटफर्म लगइन गरिसकेदेखि त्यो भित्र तपाईँको नेप्सीको प्लेटफर्म लगइन गरिसकेदेखि त्यो भित्र गइसकेदेखि कोलेटरल डिपोजिटमा गइसकेदेखि त्यहाँ दुईवटा अप्सन आउनेछन्, एउटा ग्लोबल आइएमबीको, एउटा कनेक्ट आइपिएसको। त्यो ग्लोबल आइएमबीलाई तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू सिधै यो भित्र आउनुहुन्छ। आफ्नो युजर नेम र पासवर्ड लगइन गरेर यो भित्र आएर तपाईँले ट्रान्जेक्सन पासवर्ड हानेर तपाईँले कति कोलेटरल डिपोजिट गर्न चाहनु भएको छ त्यति नै तपाईँको कोलेटरल डिपोजिट हुनेछ साथीहरू। यसको ग्लोबल आइएमबीको इन्टरनेट ब्याङ्किङ प्रयोग गर्नको लागि तपाईँहरूलाई कुनै अनलाइन माध्यमबाट यो खोल्ने सुविधा छैन। र तपाईँहरूले आफ्नो ब्रान्च जुन आफ्नो जहाँबाट खाता खोल्नुभएको छ या कुनै अरू ब्रान्च, अहिले त अरू ब्रान्चमा पनि यो बनाएको छ सुविधा, जुनै पनि एउटा ग्लोबल आइएमबीको ब्रान्चमा गएर तपाईँहरूले इन्टरनेट ब्याङ्किङको एउटा फर्म भर्नुपर्छ र आफ्नो साइन र कुनै एउटा फोटो, आफ्नो मोबाइल नम्बर, इमेल नम्बर सबै कुराहरू चाहिँ तपाईँले त्यहाँ दिएर तपाईँले इन्टरनेट ब्याङ्किङ खोल्न सक्नुहुनेछ साथीहरू। र यसमा खोलिसकेदेखि तपाईँहरूलाई कुनै इमेलमा या मोबाइलमा तपाईँको युजर नेम पासवर्ड आउनेछ। युजर नेम पासवर्ड टाइप गरेर आफ्नो नयाँ युजर नेम पासवर्ड, ट्रान्जेक्सनको युजर नेम पासवर्ड, ट्रान्जेक्सनको पासवर्ड सबै चेन्ज गरेर तपाईँहरूले कारोबार गर्न सुरु गर्नु हुन सक्नुहुनेछ। र साथीहरू भिडियो कस्तो लाग्यो? आगामी दिनमा म यस्तै भिडियोहरू बनाएर फेरि पनि म आउनेछु। र यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र साथमा रहेको सब्सक्राइबलाई पनि सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला साथीहरू। हस् त नमस्ते साथीहरू, जय नेपाल।